व्यवस्थाको पुस्तक 5 अध्याय यसको 31 पद, तर त चाहिँ यहाँ मेरो नजिक खडा हो अनि तैँले तिनीहरूलाई सिकाउनु पर्ने आज्ञा, विधि र विधान म तँलाई बताउनेछु र मैले तिनीहरूको अधिकारमा दिने देशमा तिनीहरूले ती पालन गरून्, तर त चाहिँ यहाँ मेरो नजिक खडा हो। परमेश्वरले आज हामीहरूसँग भनिरहनु भएको छ कि हामीहरू उहाँको नजिक खडा रहौँ। आजको समयमा यस संसारको मोहले आकर्षित गरिरहँदाको अवस्थामा नै हामीहरू परमेश्वरको नजिक खडा रहौँ अनि यस संसारको मोह या आकर्षणलाई इन्कार गरौँ, त्यागौँ। जब हामीहरूको जीवनमा विभिन्न प्रकारका चुनौतीहरू आइरहेको अवस्था हुन्छ, त्यति बेला पनि हामीहरू परमेश्वरको साथमा खडा रहौँ अनि ती सबैमा विजयी बनौँ। शैतानले आफ्नो जाल फैलाइरहँदा हामीहरू शैतानसँग नडराउँ, तर परमेश्वरको नजिक खडा रहौँ। परमेश्वरले हामीहरूको जीवनमा गर्नुभएको अनुग्रहको बारेमा याद गरौँ अनि धन्यवाद दिएर परमेश्वरको नजिक खडा रहौँ। प्रभु येशू मसीहका वचन र उहाँका अर्ती उपदेशहरू धेरै मानिसहरूले स्वीकार गर्न सक्दैनन्, तिनीहरूलाई कठिन हुन्छ। त्यसैले थुप्रै मानिसहरूले प्रभु येशू मसीहलाई छोडेर उहाँबाट अलग भई निस्किए। त्यति बेला प्रभु येशू मसीहले आफ्ना चेलाहरूसँग भन्नुभएको थियो कि यदि तिनीहरूलाई पनि प्रभु येशू मसीहका कुराहरू गाह्रो लाग्छ या ती वचन पालना गर्न अप्ठ्यारो मानेका छन् भने तिनीहरूले पनि प्रभु येशू मसीहलाई छोड्न या त्यागेर जान सक्नेछन्, पछाडि हट्न सक्छन्। तब त्यति बेला चेलाहरूले जवाफ दिए कि अनन्त जीवनका वचनहरू प्रभु येशू मसीहसँग छन्, त्यसैले अब प्रभु येशू मसीहलाई छोडेर हामीहरू कहाँ जाने? हामीहरू पनि यसरी नै प्रभु येशू मसीहको साथमा खडा रहौँ। प्रभु येशू मसीहलाई क्रुसमा बलिदान गर्दाको समयमा बाँकी चेलाहरू भागेर निस्केका थिए, तर यूहन्ना जो नडराइकन क्रुसको छेउमा उभिरहे। त्यसैले आउनुहोस्, हामीहरू पनि प्रभु येशू मसीहको नजिक खडा रहौँ। शक्तिशाली रोमन साम्राज्यले घोषणा गरेका थिए कि प्रभु येशू मसीहलाई इन्कार गरून्, सबैले तिरस्कार गरून्, तर त्यही समयका त्यस शताब्दीका ईसाईहरू नडराइकन शिर उठाएर प्रभु येशूको साथमा खडा भए। जसरी स्तिफनसले जब क्रोधित मानिसहरूको पत्थर या ढुङ्गाको सामना गर्दै थिए, तब उनले माथि आकाशतिर हेरे अनि त्यहाँ उनले तेजस्वी ज्योति समान ख्रीष्ट येशूलाई पिता परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभएको देखेका थिए। त्यसरी नै हामीहरूले पनि प्रभु येशू ख्रीष्टलाई हेरेर उहाँको नजिक खडा रहौँ। यसरी प्रभु येशूको साथमा खडा रहनेहरूसँग अनन्त जीवनमा पनि हामीहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुहुने प्रभु येशू मसीहले भन्नुहुनेछ, तिमीहरू पनि यही स्वर्गमा मेरो साथमा नयाँ यरूशलेममा खडा रहनेछौ। परमेश्वरले हामीहरूलाई अनन्तसम्म आशिष दिनुभएको होस्।